अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः। नमस्कार, यहाँहरू हेर्दै हुनुहुन्छ योहो टेलिभिजन र मासिक राशिफलमा म ज्योतिष पण्डित हरिप्रसाद सुवेदी यहाँहरूलाई स्वागत गर्दछु। हामी जो कोही पनि विश्व ब्रह्माण्डमा बस्छौँ भने विश्व ब्रह्माण्डमा बस्ने व्यक्तिहरूलाई 12वटा राशि र 12वटा राशिमा भ्रमण गर्ने 9वटा ग्रहहरू 12वटा राशि भएका व्यक्तिहरूमा कस्तो फल लिएर आएका छन् यो असोज महिना हामी त्यसको वर्णन गर्न गइरहेका छौँ। कन्या राशि भएको व्यक्तिको सूर्य लग्नमा भएका कारणले गर्दा एकदमै छिटोभन्दा छिटो तत्कालै यात्रा हुन्छ कि भन्ने सम्भावना देखिन्छ। अरूलाई दिएको उपदेश पनि नराम्रो मान्छन् कि राहु ग्रह बाणीमा गएर बसेका कारणले गर्दा कार्य गर्न केही लामो समय विचार गरेर गर्नुहोला। तत्काल लिएको निर्णयले केही हानि गराउन सक्छ। परिवारको सरसल्लाह लिएर इष्टमित्रको भन्दा पनि परिवारजनको सरसल्लाह लिनुहोला, साथीभाइको सरसल्लाह भन्दा पनि परिवारजनको सरसल्लाह लिनुहोला। शिक्षा क्षेत्रमा साथीभाइबाट लिएको सल्लाहले उपलब्ध हासिल गराउँछ, फल दिनेछ। स्वास्थ्यमा सुधार आउनेछ। कुल देवतालाई पूजा गर्नुहोला र पितृ देवतालाई पूजा गर्नुहोला। विशेष गरेर हजुरले औँसीमा अमावस्या तिथिमा सेतो फुल पितृका नाममा चढाइदिनु भयो भने आफूभन्दा अग्रजका जो मरेर गएका मृत्यु भएका पितृहरू हुनुहुन्छ उहाँलाई स्मरण गर्नुहोला। हजुरको अङ्क राम्रो अङ्क 4 देखिन्छ, रङमा रातो देखिन्छ, दिशामा पूर्व दिशा फलदायी देखिन्छ। अन्त्यमा सरसल्लाहका लागि हजुरलाई तलको कमेन्ट बक्समा कमेन्ट गर्न हामी हार्दिक अनुरोध गर्दछौँ। यो कार्यक्रम मासिक राशिफल धेरैभन्दा धेरै मानिसहरूले हेरुन् भन्नका लागि हजुरले योहो टेलिभिजन सब्सक्राइब गर्न नभुल्नुहोला। र म थिएँ ज्योतिष पण्डित हरिप्रसाद सुवेदी, मासिक राशिफलबाट बिदा चाहन्छु। अस्तु, धन्यवाद।